काभ्रेका संघीय तथा बागमती प्रदेशका सांसदहरूले स्थानीय तहमा कोरोना भाइरस संक्रमण रोकथाम, नियन्त्रण र व्यवस्थापन सम्बन्धमा के के तयारी भइरहेको छ भनी बुझ्न थालेका छन्। शुक्रबार काभ्रेको नमोबुद्ध नगरपालिकाको विपद व्यवस्थापन समितिको बैठकमा सहभागी भई संघीय सांसद गंगाबहादुर तामाङ बमध्वज, बागमती प्रदेशका सांसदहरू रत्न ढकाल, चन्द्र लामा र गोमा भुर्तेलले तयारीको बारेमा बुझेका हुन्। बैठकमा नमोबुद्ध नगरपालिकाले गरिरहेको तयारीको बारेमा नगर प्रमुख टिपी शर्मा तिमल्सिनाले सहभागीहरूलाई जानकारी गराएका थिए। बैठकलाई सम्बोधन गर्दै प्रतिनिधि सभा सदस्य सांसद गंगाबहादुर तामाङले कोरोना भाइरसको नियन्त्रण, रोकथाम, व्यवस्थापनको लागि सम्पूर्ण जिम्मा स्थानीय तहलाई दिएकोले प्रभावकारी कार्यान्वयनको लागि अनुरोध गरे।
सरकारले, नेपाल सरकारले सूचित गरेका पत्रमा सिडिओ र मसँगै बसेर चाहिँ अध्ययन गरेको थिएँ। त्यही दिन सम्पूर्ण जिम्मा स्थानीय तहलाई दिएको छ। सम्पूर्ण जिम्मा केन्द्र सरकार अनि प्रदेश सरकार र कानुन अथवा चाहिँ कार्यान्वयन गर्ने तहमा चाहिँ स्थानीय तहलाई जिम्मेवारी दिएको छ। अब स्थानीय तहलाई जिम्मेवारी दिइसकेपछि यसलाई कन्ट्रोल कसरी गर्न सकिन्छ त? अब हामीले नीतिगत निर्णय गर्ने, त्यहाँ एउटा नीतिगत निर्णय गरेर तल आइ नै सकेको छ। तल आइसकेपछि हामी नगरमा छौँ। यो नगरले अब के चाहिँ डिसिजन गर्ने त? अब नगरको पनि आफ्नो खालको डिसिजन हुन्छ। भनेपछि अब यसको फङ्सन कहाँ गएर टुङ्गिने हो भन्दा अब नगरमा।
सांसद बमध्वजले जुनसुकै समयमा सरकारले सम्पूर्ण विवरण माग्दा नगरपालिकाले दिन सक्ने गरी तयारी गर्न निर्देशन समेत दिए।
नगरमा नेपाल सरकारले आह्वान गर्यो, तिम्रा नगरमा कति कतिजना विदेशबाट आएका मान्छेहरू यहाँ छन्, कुन मितिमा कुन समयमा कुन ठाउँको मान्छे आयो त्यो तपाईँले लगत सङ्कलन गर्नुपर्ने हुन्छ। तपाईँको वडामा 7 नम्बर भनौँ, 6 नम्बर भनौँ, 3 नम्बर भनौँ, सबै 11 वडाका त्यो लगतहरू कलेक्सन गर्ने नेपालले थेक्किन्जेलसम्म थेक्नुपर्ने हुन्छ। अहिले के पनि भएको छैन, तर्सिनु पर्ने केही डराउनु पर्ने कारणै छैन।
उनले आफ्नो निर्वाचन क्षेत्रका सम्पूर्ण जनतालाई घरभित्रै बस्न समेत अनुरोध गरे।
खालि नेपाल सरकारले जो उद्देश्यका साथ जो योजना ल्याएको छ, लकडाउन, घरभित्रै बस्नुहोस्। अहिले तपाईँको चाहिँ घोडा तरवार, तपाईँको चाहिँ भाला खुकुरी चाहिँ बन्दुक लिएर सडकमा जानु पर्दैन। कृपया तपाईँ घरभित्र बसिदिनुहोस्। यति भयो भने सबै सुरक्षित भयो। अनि त्यसको साथसाथमा हामी जनप्रतिनिधि साथीहरूले कहाँ कहाँ सङ्क्रमित अथवा कहाँ कहाँ विदेशबाट आएको छ त्यसको लगत सङ्कलन गरेर हाम्रो नगरमा यतिजना छ भनेर नेपाल सरकारले पारदर्शी ढङ्गले चाहिँ दियो भने त्यो नै सहयोग हुनेछ। त्यसैले अहिले हामी तर्सिनु आत्तिनु पर्ने कारण छैन र यो आफैले आफै कोरोना आउँदैन, आफै कोरोना आउँदैन, आफैले लिन जाने हो, तर आफैले लिन नजाऊ।
त्यसैगरी बागमती प्रदेश सांसद चन्द्र लामाले जनताले सबैभन्दा देखिने सरकार नै स्थानीय तह र वडा अध्यक्षहरू भएकोले जिम्मेवार भएर काम गर्नुपर्नेमा जोड दिँदै प्रदेश सभाको तर्फबाट गर्नुपर्ने काममा पछि नहट्ने बताए।
पर्छ। तपाईँहरू सबैभन्दा देखिँदा देखिने, छामिँदा छामिने सरकार, त्यसपछि मात्रै गाउँ र नगर अनि प्रदेश र केन्द्र आउँछ। त्यो भएको हुनाले पहिलो भूमिका वडा सरकारको, वडा अध्यक्षज्यूहरूको, वडा सदस्यज्यूहरूको पर्न आउँछ। त्यसमा अन्यथा लिनु हुँदैन। तपाईँहरू नागरिकता केसदेखि हिजो सबै किसिमको सबैभन्दा बढी दौडिरहनु पर्ने सरकार तपाईँहरू नै हो। आज पनि त्यो स्थिति छ। त्यसको निम्ति अघि रत्नजीले पनि भन्नुभयो, गोवा दिदीले भन्नुभयो, हामी प्रदेश सरकारको तर्फबाट कति के गर्न सक्यौँ त्यो गरिरहेको सन्दर्भ छ।
हामी चलाएको र सतर्कता हुनु नै यसको रोकथामको मूल कुरा हुन सक्छ। अर्को कुरा पैसाले हुने भए, मसलले हुने भए, देश धनी भएको कारणले हुने भए आज सबैभन्दा बढी भयभीत स्थिति अमेरिका हुनु पर्दैन, सबैभन्दा बढी इटलीमा मर्नु पर्दैन थियो, सबैभन्दा बढी स्पेनमा मर्नु पर्दैन।
बैठकमा अर्का प्रदेश सांसद रत्न ढकालले सरकारको लकडाउनको आह्वानलाई पालना गर्नुपर्ने, विदेशबाट आएकाहरूको निगरानी गर्नुपर्ने तथा स्वास्थ्य केन्द्रहरूमा औषधि र स्वास्थ्य सामग्रीहरूको विषयमा संवेदनशील हुनुपर्नेमा जोड दिए।
मेरो विचारमा मोटामोटी चारवटा कुरा हो। एउटा कुरा भनेको चाहिँ सरकारले भनेको इन्डियामा त सुरुमा मोदी सरकारले जनतालाई स्वैच्छिक लकडाउनको निम्ति आह्वान गरेको थियो। यहाँ घोषित हिसाबले सरकारले लकडाउन गरेको छ। त्यो लकडाउन गरेको कुरालाई जुन ढङ्गले एउटा प्रकारको आदर्श संहिता बनाएको छ, जुन ढङ्गले जनताहरूलाई सुरक्षित राख्नको निम्ति र रोग सङ्क्रमण जो विदेशबाट आएका छन् उनीहरूको निगरानी गर्ने, उनीहरूको डाटा राख्ने र उनीहरूलाई क्वारेन्टाइनमा राख्ने र उनीहरूको अवस्था हेरेर उपचारको निम्ति व्यवस्थापन गर्ने, यो पहिलो कुरा। हाम्रा स्थानीय तहहरूमा भएका स्वास्थ्य चौकीहरू, अस्पतालहरूको अवस्था कस्तो छ, यहाँको चाहिँ स्वास्थ्य सामग्रीहरू हामीलाई आवश्यक पर्ने सामग्रीहरू छ कि छैन र हामीले कतिसम्म चाहिँ यहाँ व्यवस्थापन गर्न सक्छौँ र हामीलाई के के चिजको आवश्यकता हो, त्यसपछि हेर्ने भनेको दोस्रो कुरो स्वास्थ्य सम्बन्धी कुरा।
कार्यक्रममा प्रदेश सांसद गोमा भुर्तेल, नेकपाका नेता हरि तिमल सिन्हा, नेपाली काङ्ग्रेसका नगर सभापति कुनसाङ लामा, राप्रपाका नेता केशव बहादुर रायमाझी, मेथिनकोट अस्पतालका प्रमुख डाक्टर रामशरण श्रेष्ठ, वडा नम्बर 7 का वडा अध्यक्ष धर्म लामा लगायतले आ-आफ्नो धारणा राखेका थिए। यसैबीच बैठकपछि संघीय सांसद बमध्वज, प्रदेश सांसदहरू रत्न ढकाल, चन्द्र लामा र नगर प्रमुख टिपी शर्मा तिमल्सिनाले जिल्लाकै सरकारी अस्पताल मेथिनकोट अस्पतालको निरीक्षण तथा अस्पतालमा निर्माण गरिएको क्वारेन्टाइन कक्षको समेत निरीक्षण गरेका थिए। निरीक्षणका क्रममा मेथिनकोट अस्पतालका प्रमुख डाक्टर रामशरण श्रेष्ठले अस्पतालको समस्या र क्वारेन्टाइनको विषयमा सांसदहरूलाई जानकारी गराएका थिए।